दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै आइतबार थप 82 जना मात्र कोरोना भाइरस संक्रमण। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी सङ्घद्वारा काठमाडौँमा प्रदर्शन। सरकारले मूल्य बढाएर जनताको ढाड भाँच्न थालेको भन्दै आक्रोश व्यक्त। काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नमुना सङ्कलनलाई तीव्रता। उपत्यकामा 12 ठाउँबाट नमुना सङ्कलन। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा काठमाडौँका विभिन्न चोकमा फुलको बिरुवा रोप्ने कार्यको सुरुवात। वृक्षारोपणका लागि उपत्यकाभरिका 45वटै इकाइका ट्राफिक प्रहरी परिचालन। मृगौलाको अवैध कारोबारमा संलग्न चिकित्सक र कानुन व्यवसायीसहित 12 जना पक्राउ। नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको प्रहरीको दावी। लकडाउन अवधिभरको भाडा मिना नभएको भन्दै सिभिल मलका व्यवसायीहरू धरनामा। सञ्चालकले व्यवसायका समस्याहरूबारे चासो नदिएपछि आन्दोलनमा उत्रिनु परेको भनाई। अब न्युज विस्तारमा। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुनेको संख्या बढ्दै गएको छ। आइतबार थप 82 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने 147 जना उपचारपछि निको भएर घर फर्केको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 5 र भक्तपुरका 1 जना समेत रहेका छन्। थपिएका 82 सहित नेपालमा संक्रमितको संख्या 16,801 पुगेको छ। आइतबार थप 147 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8,589 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 र सर्लाहीका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 5 जना हुनुहुन्छ। यस्तै गरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना र सिन्धुलीका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 1 जना र सोलुखुम्बुका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना, नवलपरासीका पूर्वका 1 जना, पर्वतका 2 जना, स्याङ्जाका 1 जना र तनहुँका 6 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 1 जना र लमजुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 1 जना हुनुहुन्छ। चौरजारी नगरपालिका PCR प्रयोगशालामा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ र सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 11 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 7 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना, डडेलधुराका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 2 जना र दार्चुलाका 1 जना हुनुहुन्छ। र आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 82 छ। हाल जम्मा संक्रमित सक्रिय केस चाहिँ 8174 हुनुहुन्छ र आजसम्मको जम्मा संक्रमित डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ।
नेपालमा कुल संक्रमितमध्ये 38 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै प्रतिपक्षी दल काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले आयल निगम अगाडि प्रदर्शन गरेको छ। लकडाउनका कारण दैनिक गतिविधि ठप्प हुँदा जनतालाई दैनिकी चलाउन समस्या भइरहेको अवस्थामा मूल्यवृद्धि गर्नु उचित नभएको भन्दै नेविसङ्घले काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगम अगाडि धरनासहित विरोध प्रदर्शन गरेको हो। दैनिक रोजगारी गरेर खाने आम जनताको अवस्था भयावह हुँदै गएको अवस्थामा सरकारले महँगी बढाएर जनताको ढाँड भाँच्न थालेपछि यसको विरोधमा सडकमा उत्रिनु परेको नेविसङ्घले जनाएको छ। नेविसङ्घका महामन्त्री मनोज वैद्यले सरकारले अहिलेको अवस्थामा नियोजित ढङ्गले जनतालाई दुःख दिने गरी मूल्यवृद्धि गरेको भन्दै विरोध गर्नु परेको बताउनुभयो।
यो अन्तर्राष्ट्रिय चाहिँ मूल्यवृद्धि हिसाबले बढ्न पर्ने त्यो पटक पटक चाहिँ आयल निगमले चाहिँ जनतालाई मर्कामा पर्ने यत्रो कोरोनाको अवस्थाको बेलामा, आर्थिक अवस्था यस्तो भएको बेलामा पनि सरकारले नियोजित ढङ्गले चाहिँ नेपाली जनतामाथि यो शुल्क वृद्धि गरेर जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रम हो। यो पेट्रोलियम पदार्थमा शुल्क वृद्धि भएको कुरा र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार समायोजन हुनुपर्ने कुरा नभएकोसम्म नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिले निरन्तर आन्दोलन जारी रहने र केन्द्र समिति र काठमाडौँ जिल्लाको समितिको संयुक्त आन्दोलन चाहिँ आज बेलुका हामीले प्रकाशित गर्छौँ र यो आन्दोलन यो सरकारले मूल्य वृद्धि फिर्ता नलिन्जेलसम्म आन्दोलन निरन्तर रहने तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। आम जनमानसलाई परेको विद्यार्थीको कुरालाई कुनै आन्दोलनको नाममा आन्दोलन मात्र नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिले गर्दैन र एउटा निचोड निष्कर्षमा पुगाएको तपाईँहरूको बिचमा इतिहास छ। त्यो नेपाल विद्यार्थी सङ्घको यो केन्द्र समितिले शुल्क वृद्धि फिर्ता लिन बाध्य बनाउँछ, त्यो तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्छु।
प्रदर्शनमा सहभागीहरूले जनता मार्न पाइँदैन, हामी धेरै जान्दैनौँ, मूल्यवृद्धि मान्दैनौँ, सरकारको पाराले दुःख पाए साराले लगायतका नारा लगाएका थिए। यसअघि नेविसङ्घले मूल्यवृद्धिको विरोधमा निगममा ज्ञापन पत्र बुझाएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि नमुना सङ्कलनलाई तीव्रता दिएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सबै नमुना सङ्कलनको नतिजा नआएकाले काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको पुष्टि हुन बाँकी रहेको बताउनुभयो। महाशाखाका निर्देशक पाण्डेले कोरोना सङ्क्रमणको दर घट्दै गएको र काठमाडौँ उपत्यकामा बढ्दै गएको आशंकामा 12वटा ठाउँमा नमुना सङ्कलन गरिएको बताउनुभयो। अहिलेसम्म 3000 जनाको नमुना परीक्षण गर्दा जम्मा 3 जना व्यक्तिमा सङ्क्रमण देखिएको छ। उनीहरू अन्य कतैबाट नआएको पाइएको र थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
त्यो एरियाबाट हामीले स्याम्पल लिन्छौँ र अब अहिले आएर जहाँ सर्भिस डेलिभरी पोइन्टकोबाट पनि हामीले स्याम्पल लिन्छौँ र काठमाडौँमा 5000 पुऱ्याउँछौँ। त्योदेखि बाहेक अरू हेरेर 45,000को हामीले स्याम्पल लिन्छौँ। त्यसबाट हामीले दायरा पनि बढाउँछ र समुदायमा छ कि छैन भन्ने कुरामा पनि एक खालको निष्कर्ष निस्कन सक्छौँ। यसदेखि बाहेक एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले सेरो प्रेभलेन्स सर्वे जो चाहिँ एलाइसा विधिबाट हुन्छ, समुदायमा समस्या कति छ त, यो सातै प्रदेशबाट हामी स्याम्पल कलेक्सन गर्छौँ। तिनवटै इकोलोजिकल जोन हिमाल, पहाड, तराईबाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21,000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रेभलेन्स सर्वे पनि गर्छौँ र हामी सुरक्षित छ कि छैन भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। यसरी हामीले यो स्याम्पलहरू लिन्छौँ र हामीलाई के लाग्छ भने अहिलेको मेरो भनाइ यहाँ दुई तिन कुरामा म फोकस हुन चाहेँ। पहिलो, सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा घटेको छ। हामीलाई फिल हुन्छ कि गएको हप्ता दिनदेखि केसहरू घटेर अहिले 82 जना मात्रै छन्। तर हामी चाहिँ यसमा पूर्ण रूपमा चाहिँ साँच्चीको घटेको हो कि होइन त भन्ने अवस्थामा हामीले टेस्टिङको दायरा अझ बढाउनु पर्छ।
डाक्टर पाण्डेले नेपालमा कोरोना सङ्क्रमितमध्ये 0.3% मात्रै लक्षण देखिएको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न चोकचोकमा फुलको बिरुवा रोप्ने कार्यको सुरुवात गरेको छ। महाशाखाले आइतबार काठमाडौँको तीनकुनेबाट पुष्परोपण कार्यको शुभारम्भ गरेको हो। महानगरीय प्रहरी आयुक्त नारायण पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल लगायतले पुष्परोपण गरेका थिए। कार्यक्रममा उपत्यकाभरिका 45वटै इकाइका ट्राफिकको सहभागिता रहेको थियो। महाशाखाका प्रमुख ढकालले काठमाडौँका चोक चोकमा रहेका खाली ठाउँमा पुष्परोपण गरिने जानकारी दिनुभयो।
हामी ट्राफिक व्यवस्थापनलाई एकदमै व्यवस्थित बनाउनको लागि ट्राफिक नियम पालनालाई राम्रो बनाउनको लागि विभिन्न उपाय लगाएर चाहिँ काम गरिरहेका छौँ र ट्राफिक व्यवस्थापन सुन्दर भइसके पछाडि यो सडकबाट देखिने पाटोहरू पनि राम्रो होस्, रङ्गीचङ्गी होस्, त्यहाँ फुलै फुल चाहिँ रह्यो भने सवारी चालकहरूलाई पनि आनन्द हुन्छ र विदेशबाट आउने मान्छेहरू जो चाहिँ यहाँ चाहिँ पहिलोपटक ठोकिनुहुन्छ उहाँहरूले पनि यो दृश्य देख्ने बित्तिकै नेपाल यति सुन्दर रहेछ भन्ने एउटा मेसेज पनि हाम्रो विदेशमा चाहिँ पुग्न सक्छ र अरू नागरिकहरूलाई पनि अन्य ठाउँहरूमा पनि यसै गरी आफै सक्रिय भएर चाहिँ हामीले फुलहरू रोप्ने गऱ्यौँ भने ती ठाउँहरूलाई सुन्दर बनाउन सकिन्छ भन्ने अरूलाई पनि मेसेज जान्छ।
उहाँले रोपेका फुलका बिरुवाको संरक्षण रोपण गर्ने व्यक्तिले नै गर्ने जानकारी पनि दिनुभयो। तिनकुनेमा 350वटा विभिन्न जातको फुलका बिरुवा रोपिएको थियो। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै वडाध्यक्ष सहित 12 जना पक्राउ गरेको जनाएको हो। ब्युरोको टोलीले 9 जना ललितपुरबाट र चितवनबाट 3 जनालाई पक्राउ गरेको थियो। उनीहरूमाथि 2076 जेठ 27 गते नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको आरोप लागेको छ। पक्राउ पर्नेमा ललितपुर वडा नम्बर 3 का श्रीगोपाल महर्जन सहित 3 जना डाक्टर, 2 जना महिला, 1 जना कानुन व्यवसायी र अन्य 5 जना रहेको ब्युरो प्रमुख एसएसपी देवबहादुर बोराले जानकारी दिनुभयो।
यो गैरकानुनी मृगौला प्रत्यारोपण सम्बन्धमा 2076 आश्विन 2 गते बेनामी उजुरी परेको थियो। प्रारम्भिक अनुसन्धान गर्ने क्रममा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमध्ये महिला 2 जना, डाक्टरहरू 3 जना, कानुन व्यवसायी 1 जना र अन्य व्यक्तिहरू 5 जना गरेर जम्मा 1 जना वडा अध्यक्षसहित 12 जना पक्राउ पर्नुभएको छ। र अहिले उहाँहरूलाई चाहिँ अदालतमा कानुनी प्रोसेसको लागि हामीले पठाएका छौँ। अब यसको सम्बन्धमा तपाईँहरूले अरू जानकारी पनि पाइसक्नु भएको छ। 6 महिना अगाडि चाहिँ प्रत्यारोपण भएको हो।
चितवनमा भएको कि यहीँ काठमाडौँमै भएको कि?
यो कलेज अफ मेडिकल साइन्स चितवनमा भएको घटना हो।
पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले स्वदेशी र विदेशी सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा Nepal Media Society, Broadcasting Association of Nepal one लगायतले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले अपमानित ढङ्गबाट कुनै पनि मिडिया जान नहुने पनि बताउनुभयो। कुनै दुर्भाव फैलाउने गरी, चरित्र हत्या गर्ने गरी, मान मर्यादालाई नै आँच पुर्याउने गरी, प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचार विश्लेषणहरूको भर्सना गरेको उहाँले बताउनुभयो। राष्ट्र तथा राष्ट्रियता, सार्वभौमिकता र नेपालीका स्वाभिमानमा आँच पुर्याउने समाचारहरू सम्प्रेषण नगर्न पनि उहाँले अनुरोध गर्नुभयो। कोभिडसँगै अहिले प्राकृतिक विपदसँग लडिरहेका र राजनीतिक नक्सा अद्यावधिक पनि गरेको अवस्थामा नेपालीको एकताबाट कोही तर्सिएको हुन सक्ने उहाँको भनाइ छ।
राष्ट्रियता, स्वाभिमान, हाम्रा राजनेताहरूको मानमर्दन गर्ने, चरित्र हत्या गर्ने र एक किसिमले भन्ने हो भने दुराशयपूर्ण किसिमका समाचारहरू जो सम्प्रेषण गरे, यसबारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञप्ति नै जारी गरिसकेका छ। म फेरि आज दोहोऱ्याउँछु, कुनै पनि सञ्चार माध्यमले मिडिया इथिक्स भनेर तपाईँहरूले सबैले पढ्नु भएको छ। मिडिया इथिक्सको मातहतमा रहेरै आफ्ना सेवाहरू, समाचारहरू, कन्टेन्टहरू प्रसारण गर्ने हो। हाम्रो स्वदेशी र विदेशी सबै सञ्चार माध्यमहरूलाई त्यही आग्रह हुन्छ। र नेपाल अहिले अलिक कठिन परिस्थितिमा छ, कोभिडसँग जुधिराखेको छ, हिजो आज बाढीसँग, पहिरोसँग, विपदसँग लडिरहेको छ। यो बेलामा राष्ट्र एकजुट भएको छ। हामीले एउटा नेपालको जमिनलाई नक्सालाई अद्यावधिक गरेर नक्सा जारी गरिसकेको अवस्था छ, जसमा हामीले राष्ट्रिय एकता र चाहिँ सबै नेपालीहरूको ऐक्यता हामीले प्रदर्शित पनि गरिसकेका छौँ। यो नेपालीहरूको एकताबाट कसैलाई काहीँ चाहिँ तर्सिएको पनि हुनसक्छ, कसैलाई चित्त नबुझेको पनि हुनसक्छ, तर त्यो कुराहरू स्वस्थ छलफलबाट पनि अघि बढ्न सक्ने कुराहरू हुन्छन्। तर जुन माध्यमबाट एक किसिमले भन्ने भने डिनाउन्स भन्छौँ नि हामीले, त्यो अपमानित गर्ने ढङ्गले जानु चाहिँ कुनै पनि मिडियाले सुहाउँदैन। त्यसमा विदेशी मिडियाको बारेमा त हामीले त्यो चाहिँ अत्यन्तै दुराशयपूर्ण भनेरै तिनीहरूलाई केही न्युज च्यानलहरूलाई बन्द गरिसकेको अवस्था छ। यसमा सेवा प्रदायक एमएसओहरूले खास गरी उहाँहरूले स्वतस्फूर्त ढङ्गमा एउटा राष्ट्र राष्ट्रियता र समाजप्रतिको आफ्नो जिम्मेवारी बोध गरेर रोक्नु भएको छ र परिस्थिति सामान्य भएर अनुकूल भएर ती मिडियाहरूले आफूलाई सुधारेको स्थिति नबनुन्जेल यो कायम राखिदिन मैले अनुरोध पनि गरेको छु।
मन्त्री खतिवड़ाले भारतीय सञ्चार माध्यमले दुराशयपूर्ण विषयवस्तु बाहिर ल्याएको सञ्चार माध्यम नै बन्द गरिएको बताउनुभयो। विदेशी च्यानलमा क्लिन फिड लागू हुनुपर्ने, विदेशी च्यानललाई व्यवस्थित गर्नुपर्ने लगायतका माग राखी उक्त संस्थाहरूले सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। लकडाउन अवधिभरको भाडा मिना नभएको भन्दै सिभिल मलका व्यवसायीहरू धरनामा बसेका छन्। लकडाउनले व्यापार ठप्प भए पनि मल सञ्चालकले भाडा मिना नगरेको भन्दै सिभिल मल व्यापार सङ्घको अगुवाईमा व्यवसायीहरू धरनामा बसेका हुन्। यसअघि व्यवसायीले शुक्रबार मल सञ्चालकलाई पसलको तालाचाबी बुझाएका थिए। तालाचाबी बुझाएर शुक्रबार नै धरनामा बस्न सुरु गरेका थिए। शुक्रबारदेखि दैनिक धरना दिन थालिएको सङ्घका अध्यक्ष रत्न घिमिरेले जानकारी दिनुभयो। आफूहरू वार्ता र संवादकै माध्यमबाट समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा रहे पनि मल सञ्चालकले आफ्ना मागहरू सुनवाई नगरेको कारण धरना बस्न बाध्य भएको अध्यक्ष घिमिरेले बताउनुभयो। सञ्चालकले व्यवसायका समस्याहरूको बारे चासो नदिए आन्दोलनका कार्यक्रमहरू थप सशक्त पारिने उहाँले बताउनुभयो। मल सञ्चालक समितिले 25 असारसम्म भाडा तिरिसकेकाले लकडाउन अवधिभरको भाडा 50% छुट दिने बताएको थियो। 25 गते अगाडि भाडा नतिर्नेहरूलाई लकडाउन अवधिभरको 25% मात्रै छुट हुने भन्दै मल सञ्चालकले यथाशीघ्र भाडा तिर्न पत्राचार समेत गरेको छ। सिभिल मलमा प्रति महिना 8 लाख रुपियाँसम्म भाडा तिर्ने व्यापारी रहेका छन्। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले मौसम विज्ञान विभागले मौसम सम्बन्धमा दिएको सूचनाका आधारमा प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको बताउनु भएको छ। विराटनगरमा आइतबार बसेको प्रदेशसभा बैठकमा बाढी पहिरोको क्षति न्यूनीकरण र तयारीका बारेमा जानकारी गराउँदै मन्त्री कार्कीले असार 24 गतेदेखि परेको अविरल वर्षाबाट जनधनको क्षति हुन नदिन प्रदेशका 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना र नेपाल प्रहरीलाई सतर्क भएर बस्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। आइतबार बिहान सङ्खुवासभाको सिलिङचोङ 9 गाउँपालिकामा पहिरो परेर पूर्ण रूपमा क्षति भएको 9 घर परिवारलाई उद्धार तथा राहतका लागि सुरक्षा टोली परिचालन गरिसकेको उहाँले जानकारी दिनुभयो। उहाँले घटनाका सम्बन्धमा थप सूचना सङ्कलन भइरहेको र एकजनाको उद्धारका क्रममा मृत्यु भई 11 जना बेपत्ता रहेको बताउनुभयो। मन्त्री कार्कीले सुनसरी, मोरङ, झापा, भोजपुर, ओखलढुङ्गा लगायतका जिल्लामा बाढी पहिरोको कारण जोखिममा परेका विवरण प्रस्तुत गर्दै बाढी र पहिरोमा परेर मृत्यु भएका परिवारलाई प्रदेश सरकारले उचित क्षतिपूर्ति दिने बताउनुभयो।
नेपाल सरकारको मौसम विज्ञान विभागले 25 गतेबाट 28 गतेसम्म देशव्यापी रूपमा अविरल वर्षा भई धेरै मात्रामा पानी पर्ने र उक्त कारणले प्राकृतिक प्रकोपको जोखिम बढ्न सक्ने कुरा हामीलाई सूचित गराएको थियो र प्रदेश सरकारका तर्फबाट हामीले सबै जिल्ला प्रशासन कार्यालय र हाम्रा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय सरकारहरूलाई उक्त सूचना उपलब्ध गराउँदै आवश्यक पूर्व तयारीका सन्दर्भमा हामीले निर्देशन दिएका थियौँ। सोही मुताबिक धेरै ठाउँहरूमा पूर्व सूचना पाएर क्षति विवरण कम हुने र मानवीय क्षति कम हुने कुरा भएको छ र अहिले पनि हाम्रा 14 जिल्ला प्रशासन कार्यालय र सबै सुरक्षा निकायहरू अत्यन्तै उच्च तदारुकताका साथ खटिरहेका छन्। म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। यसै सन्दर्भमा सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 स्थित बेसिन्दा भन्ने ठाउँमा गाउँमा 2077 3 28 गते अन्दाजी बिहान 2 बजेको समयमा आज रातभरि परेको अविरल वर्षाका कारणले उक्त ठाउँमा ठुलो पहिरो गएको छ र पहिरोको कारण 9वटा घरहरू क्षतिग्रस्त भएको छ। क्षतिग्रस्त भएको घरहरूको विवरण: भीमबहादुर राई, गोवासिंह कुलुङको घर, जुद्धबहादुर राई, सन्दीप कुलुङ राई, जुद्धबहादुर राई गौरीको घर, राममान कुलुङ राईको घर, धनर्क राईको घर, सुबदन राईको घर र नजमाया कुलुङको घर गरी 9वटा घरहरू पूर्ण रूपमा क्षति भएको छ। बर्सातको समय अझै भदौ भरिरहेको हुनाले यस्ता धेरै जोखिमहरू हामीले सामना गर्नुपर्ने, बेहोर्नुपर्ने भएको हुनाले हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई सबै कुराहरू जानकारी गराएका छौँ, सुरक्षा निकायहरूलाई एलर्ट राखेका छौँ र केही कुराहरू पनि उठेको छ। यहाँ मिटिङ बसेको नबसेका कुराहरू पनि मान्यज्यूहरूले राख्नु भएको छ। हाम्रा मिटिङहरू नियमित रूपमा बसिरहेका छन्। कतिपय हामी आकस्मिक बस्नुपर्ने मिटिङहरू आकस्मिक उद्धार राहतका सन्दर्भमा थप निर्णय लिनुपर्दा हामी मिटिङ बस्नेछौँ। हाम्रो कानुनले, हाम्रा निर्देशिकाले हामीलाई कतिपय कामहरू गर्नको लागि सधैँ निर्देशन गरिरहनु पर्ने भएको हुनाले नियमित अनिवार्य बस्नुपर्ने मिटिङहरू बसिरहेको छ र थप मिटिङहरू बस्ने कुरा पनि हामी गर्नेछौँ। यस बारेमा मान्यज्यूहरूले राख्नुभएको चासो जिज्ञासाप्रति म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै चाहिँ जस्तो उद्धार पछि घाइतेको उपचारका लागि काठमाडौँ वा विराटनगर कता अनुकूल हुन्छ त्यता ल्याउने भनेर हामीले सम्बन्धित मेडिकल टिमहरूलाई पनि कन्सल्ट गरेका छौँ र सुरक्षा निकायहरूलाई यसको बारेमा जानकारी दिएका छौँ। र उद्धार मृत्यु भएका व्यक्तिहरूको हकमा प्रदेश सरकारले पहिला बनाएको मापदण्ड अनुसार हामी कुनै पनि बेला क्षतिपूर्ति र राहत उपलब्ध गराउनेछौँ सम्बन्धित परिवारलाई।
बैठकमा प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विषय समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपालमा कोरोना संक्रमितभन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै आइतबार थप 82 जना मात्र कोरोना भाइरस संक्रमण। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी सङ्घद्वारा काठमाडौँमा प्रदर्शन। सरकारले मूल्य बढाएर जनताको ढाड भाँच्न थालेको भन्दै आक्रोश व्यक्त। काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नमुना सङ्कलनलाई तीव्रता। उपत्यकामा 12 ठाउँबाट नमुना सङ्कलन। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा काठमाडौँका विभिन्न चोकमा फुलको बिरुवा रोप्ने कार्यको सुरुवात। वृक्षारोपणका लागि उपत्यकाभरिका 45वटै इकाइका ट्राफिक प्रहरी परिचालन। मृगौलाको अवैध कारोबारमा संलग्न चिकित्सक र कानुन व्यवसायीसहित 12 जना पक्राउ। नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको प्रहरीको दावी। लकडाउन अवधिभरको भाडा मिना नभएको भन्दै सिभिल मलका व्यवसायीहरू धरनामा। सञ्चालकले व्यवसायका समस्याहरूबारे चासो नदिएपछि आन्दोलनमा उत्रिनु परेको भनाई।